दर्शक नमस्कार, म रमित पाण्डे। यतिखेर तिहार नजिकै आइसकेको छ। तपाईँले देख्नुभयो दृश्यमा पछाडि फुलहरू फुलिरहेको छ। करिब 15 कट्ठा जमिनमा कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 जुरपानीमा निर्मला भण्डारी चौधरीले फुलखेती गर्नुभएको छ। घर छ, घरको छेउमा केही फुल लाउनु भएको छ, केही वर खेत छ, यो खेतमा लाउनु भएको छ। पछाडि जति आँखाले भ्याउन सकिन्छ ठुलो जमिनमा उहाँले फुलखेती गर्नुभएको छ। र यतिखेर बजारमा प्रशस्तै प्लास्टिकका मालाहरू छन्। भारतबाट घोडालाई लगाउने माला यतिखेर नेपालीहरू लगाइरहेका छन्। फुलखेती भने धेरै नेपालीले गरिरहेको स्थिति छैन। कुनै बेला हुन्थ्यो तिहार आयो भनेपछि गाउँघरमा ढकमक्कै फुल फुलेका हुन्थे, त्यहाँ पुरै रङ्गीचङ्गी देखिन्थ्यो घरहरूमा, ल तिहार आयो भन्ने एउटा भान हुन्थ्यो। तर त्यो अहिले छैन। फुल लगाउन धेरै छोडिसकेको स्थिति छ र केही केही व्यावसायिक खेतीहरू फाटोफुट्टो भइरहेको छ। नेपालका पूर्वी जिल्लातिर खेती राम्रै हुन्थ्यो, पछिल्लो समय पश्चिमका क्षेत्रतिर पनि फाटोफुट्टो भइरहेको छ। टिकापुरमा जस्तो लम्कीमा, भजनीमा, त्यसै गरी घोडाघोडीतिर पनि फुलखेतीहरू अहिले गर्ने चलन छ। र हामी यहाँ उहाँ निर्मला चौधरीसँग आजको कार्यक्रममा कुराकानी गर्दैछौँ र उहाँ कति सालदेखि फुलखेतीमा लाग्नुभयो, कसरी फुलखेती लाग्नुभयो, चुनौती के के छन्, विविध सवालहरू उहाँसँग हामी सोध्दैछौँ। हजुर, फुलखेती हजुरले गर्नुभएको छ, कहिलेबाट सुरुवात गर्नुभएको फुलखेती?
हाम्रो यो फुलखेती सुरु भएको 2 वर्ष भइहाल्यो।
2 वर्ष होइन?
हजुर।
2 वर्ष पहिला सुरुवात गर्दा अवस्था कस्तो थियो, त्यो सुरुको अवस्था बताउनुहोस् न, कसरी सुरुवात गर्नुभयो त्यतिखेर?
सुरुको अवस्था भन्नुपर्दा हामीले क्यालेन्डर हेरेर फुल तिहारको कति दिनपछि फुल्ने हो त्यही अनुसार हामीले बेर्ना छरेर अनि यही जमिनमै हामीले यो तारहरू बेर्यौँ अनि पिल्लर हालेर अनि पछि फुल रोपाइँ गऱ्यौँ।
अहिले 15 कट्ठा जमिन हो यो।
अहिले यो 15 कट्ठा हो, हाम्रो 5 कट्ठा उता साइडमा पनि छ सर।
अनि जुन रूपमा तपाईँले फुलखेती गरिराख्नु भएको छ, यो कतिको सुरुमा सुरुवात गर्दा के के समस्याहरू झेल्नु पर्यो?
सुरुवात गर्दा सर हाम्रो समस्या भन्नुपर्दा यहाँ किराहरू लाग्छन् सर, औषधि पाइँदैन अनि आधुनिक कृषि औजारहरू गोडमेल गर्नको लागि पाइँदैन, कामदारहरू लगाएर गर्नुपर्छ।
ए, अनि क्षति नोक्सानी कतिको हुने गरेको छ, फाइदामा जानुभएको छ, लगानी कति गरेर कति फाइदा हुने गरेको छ,
फाइदा हाम्रो भइरह सर, लगानी राम्रैसँग निस्किरह।
कति लगानी लाउनु र कति फाइदा आएको छ?
हाम्रो गए साल पहिलो साल भएको खासै फाइदा आएन सर।
हेर्दै जाउँ है,
हामीले लगभग 1,05,000 को लगानीमा थियो हाम्रो फुल, अनि त्यसमा हामीले लगभग 1,25,000 पैसा निकालेका थियौँ।
अगाडि जाउँ। जुन रूपमा यो फुलखेती गर्नुभएको छ नि तपाईँले, फुलखेती ढकमक्कै फुल्यो, यो फुलखेती तिहारको सिजनमा मात्रै धेरै बिक्री हुन्छ कि अन्य सिजनमा पनि फुलहरू मान्छेहरूलाई आवश्यक परेर ल चाहिने भनेर तपाईँहरूलाई अर्डर आएको छ?
हजुर। खास गरेर त तिहारमा नै हुनु सर। त्यसपछि चाहिँ बिहेमा भयो अनि यस्तो कार्यक्रमहरूमा भयो, पूजामा पनि जान्छ सर।
पूजामा पनि जान्छ है।
हजुर।
अब जस्तो फुलखेती गरिरहँदा यो आइडिया कहाँबाट आयो सुरुमा फुलखेती गर्नुपर्छ भन्ने त्यो प्रकारको आइडिया?
यो आइडिया अब विभिन्न त्यो युट्युबहरूबाट भयो। मेरो श्रीमानले फुलखेती गरौँ, हामीहरू नयाँ कृषि योजना बनाउनुपर्छ भनेर उहाँले भन्नुभयो, त्यसपछि फुल रोप्यो सर।
अनि अरू श्रीमान पसलमा बस्नुहुँदो रहेछ, हजुर फुलखेतीमा कतिको समय दिनु परेको छ?
हजुर, पसलमा बस्नुहुन्छ। फुलखेतीमा समय दिनुहुन्छ सर, साँझ बिहान अनि दिउँसो पसल जानुहुन्छ।
अब जुन रूपमा अब राज्य कोषबाट सहयोग हुनुपर्थ्यो, जस्तो स्थानीय सरकारले, घोडाघोडीकै स्थानीय सरकारले पनि यति धेरै फुलखेती लाउनु भएको छ, अब केही सहयोग गर्दै अब के हुन्थ्यो, के भन्नुहुन्छ, स्थानीय सरकारको सहयोग कतिको पाइरहनु भएको छ?
स्थानीय सरकारको सहयोग त अहिलेसम्म छैन सर। सहयोग गरिदिए राम्रो हुन्थ्यो, हाम्रो यो खेती गर्न अलि सहज हुन्थ्यो सर।
सहयोग छैन अहिलेसम्म?
छैन
स्थानीय सरकारले कुनै पनि सहयोग गरेको भन्नुभएको छ कि छैन कहिले?
कुनै पनि सरकारसम्म त लगभग खबर पुगेछ हाम्रो। गए साल हाम्रै यहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो, तर केही पनि सहयोग भएको छैन सर।
त्यस्तो सहयोग भएन है।
हजुर।
अब के के सहयोग भइदिया भए अझै तपाईँहरूलाई प्रेरणा मिल्थ्यो यो फुलखेती गर्ने भनेर?
हामीलाई सहयोग अब कृषि औजारहरू उपलब्ध गराइदिएको भए आधुनिकवाला, अनि यहाँ पानीको सुविधा छैन, फुल रोप्ने बित्तिकै हामीले सिँचाइ गर्नुपर्छ सर।
पानी कहाँबाट सिँचाइ गर्नुहुन्छ त?
हामी यो सानो नल्का हालेछौँ सर, मोटर राखेछौँ।
एउटा डिप बोरिङ चाहिँ स्थानीय सरकारले यहाँ राखिदिया भए चाहिँ सहज हुन्थ्यो होला होइन?
हजुर, सहज हुन्थ्यो। हजुर।
अब अहिले बजारमा प्रशस्तै जानुभयो भने प्लास्टिकको मालाहरू देख्न सकिन्छ, फुलको माला बारीमा सरिरहेको हुन्छ, प्लास्टिकको माला बजारमा छ्यापछ्याप्ती व्यापारीले बेचिरहेको हुन्छन्, त्यो देख्दा कस्तो लाग्छ यहाँलाई?
त्यो बेला नरमाइलो लाग्छ सर। अब हाम्रो यो फुल भनेर मौलिकता, हाम्रो यो फुल पहिलेदेखि नै चलिआएको, तर आजभोलि यो हराउँदै हराउँदै गएछ। बजारका धेरै रङ्गीचङ्गी प्लास्टिकहरू मान्छेहरूले पनि मन पराउने हुनाले हो कि किन पो व्यापारीहरूले पुरै बाहिरबाट त्यो प्लास्टिकको मालाहरू ल्याएर बेच्छन्। गए साल पनि हाम्रै साइडमा पनि थियो प्लास्टिकको मालाहरू, हामीले पनि फुल बेच्यौँ, तर उहाँहरूले प्लास्टिक बेच्नुभयो। ग्राहकहरूले पनि अब फुल फुल हो, फुल लिनुपर्ने ठाउँमा प्लास्टिकको माला लिन्छन् सर।
प्लास्टिकको माला। अब उसरी फुलको माला र यो लगभग लगभग एउटै एउटै रेट देखिन्छ खासमा।
हजुर।
व्यापारीहरूलाई जस्तो सुखडका व्यापारीलाई फुल ल्याउनुहोस् हामी बेच्छौँ भनेर कहिले त्यस्तो अर्डर गर्ने गरेको छ नि?
छैन सर, छैन।
छैन है। व्यापारीहरू के भन्छन् त विषयमा? फुलको माला चाहिँ बेच्नुहोस् तपाईँहरू, प्लास्टिकको माला नबेच्नुहोस् भनेपछि कहिले त्यस्तो भन्नुभएको छ?
हामीले भने छैनौँ सर नबेच्नुहोस् भनेर, अहिले साल भने छैनौँ, पोहोर साल त बेच्यो, अहिले साल खै अब हामी त फुलको नै बेच्ने हो सर।
के भन्नुहुन्छ अहिले स्थानीय सरकारसँग के छ माग, के भन्नुहुन्छ जो हामीलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरू?
स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने हाम्रो यो फुल व्यवसायलाई अलि हेरिदिए भए, केही सहयोग गरिदिए भए हामीलाई अझै सहज हुन्थ्यो, फुल व्यवसाय गर्नलाई अझै सजिलो हुने थियो।
अझै सहज हुन्थ्यो, प्रेरणा हुन्थ्यो।
बजारमा हाम्रो यो औषधिहरू पाइँदैन सर, यहाँको सरकारले औषधि उपलब्ध गराइदिए पनि राम्रो हुन्थ्यो।